नमस्ते, गुड इभिनिङ सबैजनालाई, ब्युटिफुल पिपल। अहिले चाहिँ म यहाँ चौताराको छेउमा उभिएको छु। यहाँबाट एकदमै राम्रो रमणीय दृश्य देखिन्छ। मलाई एकदमै मजा लाग्छ यति बेला आएर यहाँ बसेर ओह्रालोतिर हेर्नु चाहिँ। अहिले बर्खामा एकदमै अझै के भन्नु, यो फुल एचडीमा देखिन्छ भनौँ न चियाबारीहरू। टक्क कालो बाटो भएको अझै राम्रो देखिन्थ्यो। सो सरी। ल यता चाहिँ म छु, सबैजना ठिकठाक हुनुहुन्छ होला। म चाहिँ पर जोजोकोमा जानुपर्छ, त्यहाँ गएको। अनि म पनि ठिकै छु, हजुरहरू पनि एकदमै ठिकठाक हुनुहुन्छ होला। अनि सोचिरहनु भएको होला, अस्ति कन्टेन्ट लेखिरहेको थियो, भिडियो आएको छैन भन्थ्यो होइन। सो मेरो साथीहरू अलिकति बिजी रहेछ। म स्क्रिप्ट सुनाउँदा चाहिँ केटाहरूलाई मन पर्यो, अनि उनीहरू वेडिङ गर्दै रहेछ। त्यो वेडिङ सकेर चाहिँ हामीले त्यो एपिसोड खिच्ने भएको छौँ। सो अहिले चाहिँ गाउँघर पानी रहेपछि चाहिँ एकदमै फुल एचडीमा देखिन्छ, 1080pमा देखिन्छ। गाउँतिर यस्तो यो सानो त्यान्द्रो हुन्छ बाटो क्या, यसले चाहिँ पल्लो गाउँसँग जोड्छ मलाई। यो चोर बाटो पनि खुबै मनपर्छ। चोर बाटोसँग हामी गाउँवासी अनि सबैजनाकै हुन्छ सायद कथा हुन्छ चोर बाटोहरूसँग होइन। स्कुल पढ्दादेखि भयो, काम गर्दादेखि भयो होइन, चोर बाटोको पनि एउटा छुट्टै कथा छ। स्पेसली स्कुलहरू जाँदाखेरि ढिलो नहोस् भनेर टोलियो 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 अनि यो बाटो जान्थ्यौँ हामी स्कुल पढ्दा। हाम्रो अनुप दाले भिडियो हेर्नुहुन्छ। लु अनुप दाजु, अनुप जोजो, यो तपाईँको घर। आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन गाह्रो हुन्छ फेरि फुकाउन घुम्तीमा नभई। यो पारी देखेको चाहिँ फुलबारी, फुलबारीलाई अर्को नाम होप टाउन पनि भन्छ। हाम्रो गाउँ चाहिँ डम्मै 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 तामाङ छ। यहाँ अलिकति धेर थोर चाहिँ छेत्री घर छ, दुई चार घर छेत्री घर छ। यहाँदेखि ओह्रालो चाहिँ छेत्रीलाई भन्छ, तर एउटै गाउँमा हामी एउटै समाज हो। आङ्गी
हजुर, कहिले आयो?
म घरमै छु त। हिजो अस्ति सिलगढी गएको थिएँ कि हिजो आयो। यहाँ मेमेकोमा काम पनि सघाउनु पऱ्यो हो।
लडाहरू के भयो?
बदाम खाएको लडाइँ भनेको, लडाइँ त हिजो थामियो त हो।
खान्छस्?
खै दिनु, एउटा मात्रै दिनु।
म पो देखेँ त्यहाँ।
अँ यो क्यामेरा हौ, आएन छुर्पी।
छुर्पी आएन अरे? ए
लडाइँ थामियो नि यहाँ, हिजो भन्दै थियो बन्द भओस् हौ, लडाइँ नहोस् हौ है।
नहोस्,
के गर्नु लडाइँ भएर है,
डर छ अरे। अरूभन्दा पनि नानी सिलगढी छ, डर लाग्छ नि हौ।
साह्रो गाउँको केटाहरू पल्टनतिर हुनेहरू विश्वास हुन्छ नि है।
हुनेहरू छ,
नहोस् लडाइँ, के पाउँछ है।
नहोस् त हौ। नानीहरू अब सबैजना ओन्धो छ केटाहरू जति।
सबै
आमाहरूको मनहरू चाहिँ कस्तो चाहिँ भइसक्यो होला।
सबै फेरि हाम्रो गाउँको सब उतै रहेछ त्यो जम्मूतिरै।
ए
गएँ नि पुनम दा होला घरमै, पुनम दा।
ल, पुनम छ होला घरमा।
आँखा तिमी सधैँ पल्टे खुट्टा त्यही त। आस्याङ पुर्नेको लागि मस्काइ यहाँको पानी सुकेछ नि है, आउँछ होला हो पानी। यो चाहिँ यता तेर्सोको चाहिँ लास्ट एन्ड हो घर। त्यहाँदेखि उता चाहिँ अब गयो भने राजतल बस्ती, कालो बस्ती भेट्छ। पुनम जो, ओ पुनम जो, सुतिरहेको होला हो, छोडिदिनु बिचरा। डुब्छ नाच्छ क्या भाउजू? के भएको यो त? अहिले चाहिँ म पुनम जोजोमा छु। हाम्रो गाउँघर भनेको यस्तै हुन्छ, जहाँ पनि गयौँ ठ्याक्कै यसरी चिया टक्कै दिइहाल्छ। यता पुनम जोजो हुनुहुन्छ। म कहिलेकाहीँ गाउँमा आउँदा यसरी फ्री हुँदा चाहिँ म जोजोलाई भेट्न आउँछु, किनभने मजा लाग्छ यहाँनिर आएर बात गर्नु। यहाँबाट चाहिँ यस्तो देखिन्छ है, ठ्याक्क फ्रेम जस्तो देख्दो रहेछ होइन टालेको है।
खिड्कीबाट।
म्याम के गर्दै हो जिन्दगीमा? तपाईँको नजिक हाम्रो म्यामको जे होस् निट एन्ड क्लिन व्यवहार चाहिँ हामीले पाउने बुहारीहरूको पनि होइन म्याम।
खै यति बेलामा आएको छैन।
हाम्रो बुहारीहरू हामीले जो बुहारी पाउँछौँ नि, तपाईँको जस्तै आनी बानी सिकोस्, यस्तो चुला चौका क्या च्याट्टै होइन।
कोनि है कोनि है, अहिलेकोहरूले गर्छ होला नापिसबाट।
अब चुला चौका त हुँदैन नि, ग्यास पुस्नु पऱ्यो नि।
ग्यासमा
आगो आएको छैन अझ है, बिचरा पानी झरी भएर ढलाई उयो भयो होला नि त।
आएको छैन हौ आज कति बेला
हाम्रो त त्यहाँ हामी चाटो, हाम्रो त भएन काम,
केही भएन। खाजा त खायौ
खायो नि अब अप्ठ्यारो लाजै लाग्दो भने चारवटा खाम्बा मात्रै गाड्यो भने। पानी कस्तो परेको, हात्ती सुँडे पानी भन्छ म्याम त्यसलाई।
हो नि, अब डर लाग्दै नि यस्तो पानी त।
साँझ परिसकेको छ अनि साँझ चाहिँ म भन्ने गर्छु छोटो हुन्छ र नै मिठो हुन्छ होला सायद। यो साँझ लामो भएको भए त हामीलाई दिक लाग्थ्यो होला होइन, छोटो हुन्छ र नै मिठो लाग्छ साँझ चाहिँ। कहिले कतिवटा मोमेन्ट्सहरू लाइफमा यो साँझ जस्तै हुन्छ, छोटो हुन्छ, अति नै मिठो हुन्छ क्या। अनि आँखामा बसिबस्छ, साहित्यिक भइदिएको म। अस्ति एकजना सब्सक्राइबर हुनुहुन्छ है, पहिला दिन नै सब्सक्राइब गरेको रहेछ उहाँले। म्यामको बारेमा भन्नुहुँदै थियो क्या। म्याम चाहिँ म त भिडियो हाल्छु नर्मल्ली होइन, त्यो आफ्नो आफ्नो पर्सेप्सन हुन्छ नि त लिने। अनि म्याम देख्दा चाहिँ हामी इन्सपायर्ड हुन्छु भन्नुहुँदै थियो, प्रायःले भन्नुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रोसँगले भन्नुभयो, किनभने त्यो एजसम्म म्याम काम गरिरहनुहुन्छ, काम गरेर नै म्यामलाई सुगरहरू छैन। अनि त्यो एजसम्म त्यसरी काम गर्नु अनि कुराकानी सुन्नु, विचार आदान प्रदान गर्नु त अब हामीले पछि सक्छ कि सक्दैन, म्यामहरू हेरेर हामी चाहिँ इन्सपायर हुन्छौँ भन्नुहुँदै थियो है। सो एकदमै thank you. ठिकै हो, त्यहाँदेखि चाहिँ म पनि झसङ्ग झस्कियो हो नि भन्ने भयो क्या। हाम्रो म्याम झिँगाले हात दुखो जतिकै काम गर्छ म्यामले है,
अब खै अन्त कसले गरिदिने अन्त, लथालिङ्गै चेलीले पारेर राख्नु नभएको
बुहारी छैन है। ए कस्तो चिरिक्कै लिपदिएको हुन्छ म्यामले।
बुहारीहरू त अब
बुहारी आउँछ हौ म्याम एक दिन जिन्दगीमा
आउँछ, मर्ने बेलामा आउँछ होला।
आउँछ, ल्याइदिन्छु म्याम सबै काम गर्ने।
आउने
साँच्चीको हो, मेरो आँखामा देखो विश्वास है कि नहीं, मैं कल लेके कल त होइन अब ल्याउँछु म्याम। त्यो अस्ति नै भनेको भन्नु न, त्यस्तो जन्ती त अहिले त जानु पर्दैन नि है।
कता
त्यो तपाईँले भन्यो नि जन्ती कहाँ गएको अरे?
कहिले?
ए उहिले हो तपाईँहरू हिँडेर कहाँबाट हो?
ए तिनधारे भिरकनबाट 7 बजी।
उमाथि सुनादाबाट हो,
के को सुनादाबाट यो ओह्रालो झरेर सिपाही धुरा उकालो,
बेल्टर फाजी उकालो।
सिपाही के अरे फाजी पुगेर सिपाही धुरा उकालो, त्यहाँबाट हिँडेर खरसाङबाट गिद्धे ओह्रालो।
बिहान कति बजी पुगेको? बिहान
अन्त मेरो 15 दिन चाहिँ यो हात दुख्यो होला, त्यो बत्ती समातेर हिँडेको।
बिहान कति बजी हिँडेको यहाँबाट हो? अरूले समात्दैन, तपाईँले समातेको?
म मात्रै हो त, दुईजना लोखन्डी हाम्रो कहाँ अब 15 वर्षहरूकोहरू थिए होला हौ।
कति वर्षको थियो तपाईँ? गाडीहरू पनि थिएन त्यति बेला?
गाडी भए त किन त्यस्तो।
कति घन्टामा पुग्यो अरे? बिहान कति बजी हिँडेको अरे म्याम?
बिहान 7 बजी, 7 बज्दा 7 बजी घरबाट हिँडेको, त्यहाँबाट यहाँ उयो गोरुवाल डाँडामा बिचरा गोरुवाल दिदीले बाटो छेकेको उपर डाँडामा पुनामको घर छ त त्यहाँ
त्यहाँदेखि चाहिँ कति बजी पुगेको जन्तीमा चाहिँ?
3 बजी, 3 बजी पुगेको।
ए दिउँसोको 3 बजी हिँडेको नि त्यति बेला है?
हिँडेको नि।
7 8 9 10 11 12 1 2 8-9 घन्टा हिँडेको।
अन्त फाजीमा बिचराहरूले बाटो थुनेको, आउँदा त के को त्यताबाट आउँछ, त्यसै फेरि गाडीमा ल्यायो।
आउँदैन, पैसा दिनुपर्छ नि त बाटो थुन्नेलाई।
सुनादाबाट। सरापै होला नि, आएन त त्यताबाट।
ए भन्छ भन्छ। यस्ता यस्ता कथाहरूको चाहिँ साक्षात्कार हुनुहुन्छ हाम्रो म्याम।
सुनादासम्म गाडीमा ल्याएर चाहिँ सुनादा ओह्रालो आएको।
बुढो मान्छे बुढी मान्छेहरूसँग बात मार्नु भनेको चाहिँ एउटा लाइब्रेरी जस्तै हो, मजा लाग्छ मलाई।
ए त्यो कुकरको ए ढक्कनी ल्याउनु डेली उयो डल्ले भाँडाको ढक्कनी
के ल्याउनु? खै
यसको
कहाँ छ?
त्यो छ त उता हेर्दा सानो ढकनी छ
लौ
यता, उ यता छ यता। हो यो थाल भएकोमा आच्चीहरूले नदेखेको हो ताकमै हौ, डाँडो पनि छैन हौ, यसो छ त यता तेरो बाउ
यहाँ यो हो खोइ। ए देखेँ देखेँ म्याम। अन्त यो छोपेको रहेछ त।
देख्नै देख्दैन यो मरद।
स्पेसली म झन् देख्दिनँ, आउनु पर्यो त मलाई तल उयो गर्छ खिसी गर्छ। यो होइन, thank you भन्नु न।
Thank you. भात खाएर गएको
कुकुर is barking ma'am होइन, आगो is coming होला। हवस् त, म आजको यो एकदमै छोटो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। समाप्त गर्नुभन्दा अगाडि चाहिँ गिटार देख्नुभयो है, म गीत नगाएको, गिटार पनि नचोको धेरै भएको थियो। सो म्याम यतापट्टि छ। आज चाहिँ मदर्स डे रहेछ,
भातको सिटी लागोस्, त्यहाँबाट साङ गर्छु।
आमाको मुख हेर्ने दिन। सो मैले पहिला गीत कम्पोज गरेको यो 2013तिर कम्पोज गरेको यो, त्यति बेलाको मलाई अलिकति याद आएर चाहिँ म यो गीत राख्दैछु है। यो चाहिँ आमाको सम्झनाहरूतिर हुन्छ नि क्या। तिम्रो मायाको मोल आकाशलाई सोधे, रातभरि तारा गनी जुनलाई पनि सोधे। तिम्रो मायाको मोल आकाशलाई सोधे, रातभरि तारा गनी जुनलाई पनि सोधे। जुन मुस्काउँदै बादलमा लुक्यो जुनकेरीलाई सोधे, फेरि जुनकेरी उडेर हरायो लै। रातको शून्यतामा, रातको शून्यतामा सिरेटोले सपना बगायो हेरनलाई। सिरेटोले सपना बगायो हेरनलाई। तिम्रो मायाको मोल आकाशलाई सोधे, रातभरि तारा गनी जुनलाई पनि सोधे। यो प्रकारको गीत थियो। यो चाहिँ अब आमाको माया भन्नेबाट चाहिँ तिम्रो मायाको मोल जुनलाई सोद्धा पनि भएन, अनि तिम्रो मायाको मोल आकाशलाई सोधे, आकाशलाई सोद्धा पनि सकेन क्या। रातभरि तारा गनी जुनलाई पनि सोधे, जुनलाई पनि सोधे। अनि जुन चाहिँ मुस्कुराउँदै जुनकेरी लिएर छ, जुन मुस्काउँदै बादलमा लुक्यो जुनकेरीलाई सोधे, फेरि जुनकेरी उडेर हरायो लै भनेको चाहिँ आमाको माया चाहिँ त्यति अनन्त हुन्छ क्या, अनआन्सरेबल, कसैलाई सोद्धा पनि क्या, त्यो आमालाई मात्रै थाहा हुन्छ भन्नु चाहेको रहेछु मैले।
के ढिलो सिटो लाग्यो
अहिले सम्झिन्छु चाहिँ ब्याक टु 2013-14तिर लेखेको मैले यो गीत। सबैजनालाई ह्याप्पी मदर्स डे, सबै ठिकै हुनुहुन्छ होला होइन। हाम्रो म्याम यता हुनुहुन्छ अनि आगो ढलाइमा गएको छ, पर्खिरहेको छ। हवस् त, सबैजनालाई यो छोटो भ्लगबाट म बिदा माग्न चाहन्छु। सबैजना ठिकठाक हुनुहुन्छ होला। अनि आफ्टर अल भोलि बुद्ध जयन्ती हो, बुद्ध जयन्तीको सम्पूर्णमा शुभकामना, शान्ति होस् जगजीवन सबैमा, होइन म्याम? भोलि बुद्ध जयन्ती छे लु ए म्याम, छे बुद्ध जयन्तीको बाई बाई भनिदिनु।
कहाँ हो भोलि त बुद्ध जयन्ती।
अब एडभान्समै गरिदिएको, बाई बाई भनिदिनु न हौ।
बाई बाई, बुद्ध जयन्ती भोलि हो, पुर्ने गङ थाप्ने दिन।
है साला हाम्रो बोजू।